म फेटा उठाइदिन म हाम्रो विशिष्ट अतिथि द्रोपा ध्वज राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान पत्र प्रदान गरिदिन म बलराम राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि एक नम्बर प्रदेशको नारा लगाऊ। किराँत प्रदेश, एक नम्बर प्रदेश, जय किराँत, जय किराँत, एक नम्बर प्रदेश, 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 जय किराँत। सानो बोल्छु, जय किराँत, जय किराँत, जय किराँत, जय किराँत। एक नम्बर प्रदेश, एक नम्बर प्रदेश, एक नम्बर प्रदेश, जय किराँत।
अब धेरै कुराहरू गर्न सकिने ठाउँ छ, तर अब यहाँ सबैलाई अहिले अलिकति चासो भएको, तपाईहरूले सरोकार राख्नुभएको कुरा नामको विषय छ। त्यसमा मैले मेरो धारणा, म संलग्न रहेको पार्टीको धारणा अथवा नेताहरूको धारणा समेत बेली विस्तारमा मैले त्यही अन्तर्राष्ट्रिय सम्मेलनमा राखेको थिएँ। अब यहाँ अनेक पाटोबाट त्यसको औचित्यता पुष्टि गर्न सकिन्छ, तर तार्किक ढङ्गले कुरा गर्ने भने ठाउँको, खोला नालाको, डाँडा पाखाको नामहरू त्यो ज्योतिषले अहिले कुन बार जन्म्यो, कुन भलापढीमा जन्म्यो भनेर हेरेर राखे जस्तो गरी नाम राखिँदैन। यो केही न केही त्यसको पहिचान, केही न केही कुरासँग जोडिएर नै नाम, भाषा, संस्कृति, मानिसहरूको जातको उपस्थितिसँग जोडिएर नै त्यो नामहरू राख्ने चलन हुन्छ। त्यो सबै कुराहरूको त चाहिँ खोज अनुसन्धान गर्ने भने अहिले यहाँ यही ठाउँतिर छेउछाउमा पनि कति ठाउँमा भोजपुरे टोल भन्ने हुन्छ, किन त्यहाँ भोजपुरेहरू आएर अलिकति बसे, भोजपुरे टोल हो। अर्को ठाउँमा कुनै कार्की गाउँ छ, किन त्यहाँ अलिकति कार्कीहरूको सङ्ख्या भएकोले कार्की गाउँ। नामहरू यसरी केही न केही साइनो सम्बन्ध जोडिएर नै रहने गर्छ। त्यसकारण यो भूमिमा आदिम कालदेखि सबभन्दा पहिलादेखि किराँतहरूले नै बसोबास गर्दै आए, उनीहरूले नै सभ्यताको चाहिँ सृष्टि गरे, उनीहरूले नै यो एकदमै बन्जर भूमिहरूलाई बस्न योग्य बनाए, खेतीयोग्य बनाए। त्यसो हुँदाखेरि यसका प्रमाणहरू भनेका यहाँका कैयौँ डाँडा पाखाका नामहरू, हरेक खोला नदीका नामहरू किराँतको भाषासँग जोडिएर रहेको रूपमा पनि हामी त्यसलाई प्रमाणको रूपमा पेश गर्न सक्छौँ। त्यसकारणले अब सभ्यताको कुरा गर्दाखेरि सभ्यता के हो भन्ने कुरा नै नबुझिकन यसको विपरीत तर्क गरेर केही अर्थ छैन। मानिसहरूले आफू यो धरतीमा बाँच्नको लागि केही कामहरू गर्नुपर्दछ। पहिला खानको लागि उसले काम गर्नुपर्दछ, लाउनको लागि, बस्नको लागि, स्वास्थ्य उपचारको लागि, शिक्षाको लागि, मनोरञ्जनको लागि अनि प्लस कुराहरू। यो कुराहरूको सन्दर्भमा जे जे गरे त्यो नै सभ्यता हो। त्यसकारणले यो कामको यो प्रदेशमा अघि प्रसङ्गवश देशैको कुरामा पनि हामी दाबी गर्न सक्छौँ, तर कम्तीमा पनि यो प्रदेशमा किराँतहरूको हकदाबी लाग्छ, हकदाबी लाग्छ। तपाईँ हरेक अनेकतिरबाट तर्क गर्न सकिन्छ। अब कोशी प्रदेशको कुरा गर्छ, कोशी सभ्यताको कुरा गर्छ। हो, सभ्यता नदी किनारहरूमा नै विकास भएको हुन्छ, तर नदीले सभ्यता बनाउँदैन, मान्छेले सभ्यता बनाउँछ। नदीले सभ्यता बनाउने हो र? सिन्धु घाटीको सभ्यता भन्यो भने त्यहाँ आस्तिक द्रविडहरूले सभ्यता बनाएको हो। मान्छेहरू कोशी त्यो नदीमा किन सभ्यता विकास भयो भने पानी बिना मानिसहरू बाँच्न सक्दैन। त्यसो भएको आदिम जमानामा पानी कहीँबाट तानेर व्यवस्था गरेर मानिसहरू बस्न सक्दैन। त्यसो भएको हुनाले नदी किनारमा नै मानिसहरू बस्थे। उनीहरूलाई खानको लागि, उनीहरूलाई खेतीको लागि अथवा वस्तुभाउ पशु पन्छीको लागि उनीहरूले पानीको व्यवस्था गर्न सक्थ्यो। त्यसो भएको हुनाले आरम्भिक दिनमा मानिसहरू नदी किनारहरूमा बसेको कारणले हरेक पुराना सभ्यताहरू नदी किनाराहरूबाट नै सुरुवात भएको हुन्छ। तर नदीले सभ्यता होइन, मान्छेले सभ्यता विकास गर्ने हो। मैले अघि नै भने नि, सभ्यता भनेको के? सभ्यता भनेकै मान्छेलाई आवश्यक पर्ने जे जे चिजहरू त्यो मानिसहरूले विकास गर्दै लगे त्यही सभ्यता हो। खानको लागि केही गरे एउटा, लाउनको लागि, बस्नको लागि, स्वास्थ्य उपचारको लागि, शिक्षाको लागि, मनोरञ्जनको लागि आदि इत्यादिमा जे जे मानिसले गरे त्यही नै त सभ्यता हो। त्यसो भएको हुनाले कोशीले सभ्यता निर्माण गरेको होइन, कोशीमा बस्ने मानिसहरूले सभ्यता निर्माण गरेको र त्यो त्यहाँ बस्ने सबभन्दा पुरानो मानिसहरू भनेको किराँतीहरू हुन्। अहिलेको हाम्रो चाहिँ यो सरकार चलाउने जुन वेस्टमिनिस्टर चाहिँ प्रणाली चाहिँ भन्छौँ हामी, त्यसले तर सरकारले निर्णय गरेर नाम तोक्न मिल्दैन, त्यो संसदको दुई तिहाईले पास गर्नुपर्छ। संसदको दुई तिहाईले पास गर्दाखेरि सरकारले प्रस्ताव चाहिँ निर्णय गरेर प्रस्ताव पनि पेश गर्दैन। कुनै विधेयक पास गर्नु पर्यो भने सरकारले तयार गरेर संसदमा लान्छ। शिक्षा, स्वास्थ्य, खेलकुद जुनसुकै विधेयक पनि सरकारले तयार गर्छ र संसदमा लान्छ। नीति, कार्यक्रम, बजेट संसदमा लान्छ। तर यो चाहिँ सरकारले लाँदैन, सांसदहरू आफै मिलेर यो चाहिँ संसदमा एकजना प्रस्तावक, दुईजना समर्थकले त्यहाँ चाहिँ संसदमा प्रस्ताव सांसदहरूले लानु पर्दछ। त्यो प्रस्तावसम्म लानको लागि पनि समस्या हुँदैन, तर पास गर्नको लागि चाहिँ अलिकति दुःखद कुरा के छ भने पहिचानको पक्षमा अहिले नै दुई तिहाई पुर्याउन अहिलेको अवस्थामा गाह्रो छ। खास गरी पहिचानको पक्षमा नरहेका पार्टीहरूले नै हाम्रो प्रदेशमा 1 नम्बर र 2 नम्बरको पार्टी छ।
खास गरी एमाले पहिचानको विपक्षमा छ, ऊ एक नम्बरमा छ। काङ्ग्रेस पहिचानको पक्षमा छैन, उसलाई पहिचान विरोधी नै भनिहाल्नु त अहिले सकिएको छैन, तर पनि ऊ पहिचानको पक्षमा छैन, ऊ दोस्रो पार्टी छ। त्यसो भएको हुनाले अलिकति यसमा मेहनत गर्नुपर्ने आवश्यकता छ। हुँदै हुँदैन नभनौँ, मेहनत गर्नुपर्ने आवश्यकता छ। खास गरी हाम्रो संसदमा 92 सांसदहरू हुनुहुन्छ, त्यसमा 41 जना एमालेको छ, 21 जना काङ्ग्रेसको छ। साँच्चै भने नि त्यो दुईटा पार्टीको मात्रै दुई तिहाई छ। त्यो दुई तिहाई भएको चाहिँ के छ, पहिचानको पक्षमा नभएको हुनाले अलिकति यहाँ पास गर्नको लागि त्यति सजिलो चाहिँ छैन। तर अब हामी प्रयास गर्छौँ, सरकारमा रहेको हुनाले, हामी गठबन्धनमा रहेको हुनाले काङ्ग्रेससँग पनि हामी कुराकानी गर्छौँ, गठबन्धनको नाता जोडेर काङ्ग्रेसलाई हामी कुरा गर्छौँ, एमालेका साथीहरूलाई पनि कुरा गर्छौँ र हामी सकेसम्म हामी मनाउने कोसिस गर्छौँ। र व्यक्तिगत रूपको कुरा गर्नुहुन्छ भने, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, 37-40 वर्षको पार्टी जीवन समाप्त हुन्छ भने पनि म चाहिँ यो पहिचानको पक्षमा उभिनेछु। यो कुरा त्यसमा पहिचान विरोधीहरूले पास हुन दिएन भने पनि, पहिचानको विपक्षमा बहु चाहिँ दुई तिहाई पुऱ्याएर पास गर्यो भने पनि म तपाईँहरूले देखिने गरी यो दुनियाँले सबैले चासो राख्छन् भने, यो संसारको 7 अरब मानिसले चासो राख्छन् भने यो देशको 3.25 करोडले थाहा पाउने गरी म पहिचानको पक्षमा उभिएको अग्लो तपाईँहरूले देख्नुहुनेछ। त्यहाँ यसो पछाडि बसेर लुकेर पहिचानको पक्षमा भने यसो लुकाएर हात उठाउने होइन, होचो भएर हात उठाउने होइन, अग्लो भएर देखिने गरी अगाडि, सबभन्दा अगाडि म पहिचानको पक्षमा उभिनेछु। पुरानो हाम्रो महाधिवेशनले पास गरेको घोषणापत्रहरूमा, प्रतिवेदनहरूमा पनि पहिचानकै कुरा लेखेको छ। हामीले चाहिँ प्रस्तुत गरेका चुनावी घोषणापत्रहरूमा पनि पहिचानकै कुरा लेखेको छ। त्यो एउटा पाटो छ। दोस्रो, यो न्यायको कुरा पनि हो, यो भूमिको आवाज हो, यो ठाउँमा बस्ने जनताको माग हो, जनताको आवाज हो। त्यस कारणले म पहिचानको पक्षमा उभिने कुरा फेरि पनि म प्रतिबद्धता व्यक्त गर्दै यहाँ निम्तो गर्नुभयो, महत्त्वपूर्ण भनाइराख्ने मौका दिनुभयो, सम्मान गर्नुभयो, त्यसको लागि मुरीमुरी आभार प्रकट गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।
जय किराँत, जय किराँत। एक नम्बर प्रदेश, एक नम्बर प्रदेश, एक नम्बर प्रदेश, एक नम्बर प्रदेश, एक नम्बर प्रदेश। हामी एक नम्बर प्रदेशभित्र रहेको जिल्लाको नक्सा अङ्कित किराँत राज्य नामकरण रहोस् भनेर स्मृति मायाको चिन्ह उपहार दिँदैछौँ। र कुमारको दोकानमा 9 अधिवेशन गरिरहनुभएका साथीहरूलाई पनि यो कार्यक्रममा चाहिँ सरिक भइदिन म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। फल ध्यान छैन। जय किराँत, जय किराँत, जय किराँत, जय किराँत। हामीले 9 लाख किराँतीहरूले किराँत प्रदेशको नामकरण भइसकेपछि माननीय मुख्यमन्त्रीज्यूलाई गर्विलो छातीको साथ फेटा उठाएर सम्मान गर्न फेरि पाऊँ, त्यसको अपेक्षा हामी लिएका छौँ। त्यसर्थ ज्यूलाई हामी बिदा माग्दछौँ। धन्यवाद।
झापामा कार्यक्रम छ, त्यही भएर।
उहाँलाई जाँदा जाँदै फेरि पनि जय किराँत, जय किराँत, जय किराँत, जय किराँत, जय किराँत। एक नम्बर प्रदेश, एक नम्बर प्रदेश।